नमस्कार सेवारो र सबैमा म अब अहिलेको यो हामी भेला भइरहेको विषयगत म यहाँहरू सबैमा ध्यान आकर्षण गराउँदछु। खास गरेर वैदेशिक रोजगारको लागि कर्मभूमि युएईमा रहेर आफ्नो भाषा, लिपि, संस्कार, संस्कृतिहरूप्रति अभिरुचि राख्दै संस्थामा आबद्ध भई प्रवास किराँत याक्थुङ चुम्लुङ प्रवास सङ्गठन युएईका महासचिव मनिषा लिम्बूज्यू लामो समयदेखि किराँत याक्थुङ चुम्लुङकोमा आबद्ध भएर महासचिव रहेर प्रवासमा पनि आफ्नो भाषा, लिपि, संस्कार र संस्कृतिप्रति गम्भीर हुँदै आजसम्म आइपुग्दै गर्दा कर्मथलो युएईबाट आफ्नो मुलुक नेपालको यो जन्मभूमि लिम्बुवान यो भूमिमा उहाँ केही समय छुट्टीको लागि यहाँ आइराख्दा उहाँसँग प्रत्यक्ष साक्षात्कार एवं उहाँलाई कमल गाउँपालिकामा पनि हाम्रो किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिकाले स्वागत गर्नुपर्छ भनेर किराँत याक्थुङ चुम्लुङ संरक्षक एवं सामाजिक व्यक्तित्व नरेन हाङ लिम्बूको सहजीकरणमा कमल गाउँपालिका किराँत याक्थुङ चुम्लुङले प्रवासबाट छुट्टी मनाउन पाल्नुभएकी हाम्रा सामाजिक व्यक्तित्व मनिषा लिम्बूज्यूलाई आज यहाँ स्वागत गर्ने र उहाँसँग प्रत्यक्ष कुराहरू गर्दै उहाँलाई सम्मान पनि गर्ने आजको कार्यक्रम रहेको छ। सँगै आजीवन सदस्य पत्र पनि यहाँ वितरण आजको यो कार्यक्रम रहेकोले आजको यस कार्यक्रमलाई खास गरेर आज यो मिति 2081 वैशाख 31 गते आज यो हाम्रो किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिकाको यस कार्यालयमा आज यो कार्यक्रमलाई हामीले औपचारिक रूपबाट अगाडि बढाउन गइरहेछौँ। र यो औपचारिक कार्यक्रम गर्दा कुनै पनि कार्यक्रम गर्दा सभा अध्यक्षको आवश्यक पर्ने हुँदा यसै कमल गाउँपालिका किराँत याक्थुङ चुम्लुङका अध्यक्ष दिवस लिम्बूज्यूलाई म सभाध्यक्ष गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र मैले सभाध्यक्ष आसन गराइसकेको छु र अब भने यो कार्यक्रमलाई म अगाडि बढाउने उहाँबाट म सभाध्यक्षज्यूबाट म अनुमति लिन चाहन्छु। उहाँले मलाई अनुमति दिइसक्नु भएछ। र अब यसै गरी भने म आजको विशेष कार्यक्रमको केन्द्रबिन्दु अर्थात् आजका हाम्रा पाहुना किराँत याक्थुङ चुम्लुङ प्रवास दुबई युएईका महासचिव मनिषा लिम्बूज्यूलाई म यहाँ प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अब म विशेष अतिथिमा किराँत याक्थुङ चुम्लुङ झापा जिल्ला अध्यक्ष शेषयाङ फ्याकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै कियाचु संरक्षक सदस्य सामाजिक व्यक्तित्व नरयाङज्यूलाई पनि म यहाँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै झापा जिल्ला सदस्य किराँत याक्थुङ चुम्लुङका दिव्यकला लिम्बूज्यूलाई पनि म यहाँ ड्याक्समा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ हाम्रो लासाङज्यूलाई पनि म यहाँ हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा उहाँलाई स्वागत स्वरूप सम्मान गरिदिनको लागि खादा ओढाइदिनु हुन म यहाँ सम्पूर्णमा हार्दिक सविनय जानकारी गराउँदछु। एकचोटि तालीले पनि उहाँलाई सम्मान गरिदिनु होला। मनिषा लिम्बूज्यू हुनुहुन्छ, प्रवासमा रहेर उहाँले निकै संस्थाप्रति किराँत याक्थुङ चुम्लुङप्रति दत्तचित्त भएर लाग्नुभएका छ भने उहाँको संस्थागत परिचय दिँदा उहाँ आदिवासीको पनि कुनै एउटा जिम्मेवारीमा रहेको मलाई अब थाहा भएन, के हुनुहुन्थ्यो?
प्रवक्ता हो।
प्रवक्ता हुनुहुन्छ उहाँ निकै, यसको मतलब उहाँ एउटा महिला निकै के भन्ने जुझारु महिला हुनुहुँदो रहेछ भन्ने मलाई अब स्पष्ट भयो। प्रवक्ता जस्तो एउटा गरिमामय पद जसले सञ्चार क्षेत्र र आफ्नो संस्थाको लक्ष्य उद्देश्य के हो यो बारेमा स्पष्ट अभिव्यक्त दिन सक्ने एउटा निडर, साहसी र जुझारु महिला हो। आज उहाँलाई कमल गाउँपालिका होइन, उहाँ ठिक छ, ठिक पर्दैन। किराँत याक्थुङ चुम्लुङले आज उहाँलाई सम्मान गर्नुपर्दा किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिका निकै गर्वानुभूति महसुस भएको छ। उहाँलाई महिला दिदीबहिनीहरूले पनि गरिरहेछ। पक्कै पनि उहाँ जस्तो महिला एउटा प्रवासमा गएर यसरी यो कार्य गर्न सक्नुलाई अरू महिलाहरूले पनि यसलाई पाठ सिक्नुपर्छ। प्रवासमा जाने, म आफै पनि प्रवासमा रहेर दिदीबहिनीहरूमाथि धेरै आउने आक्षेपहरू छन्। म आफू पनि किराँत याक्थुङ चुम्लुङ लगायत अन्य विभिन्न संस्थाको नेतृत्व गर्दाखेरि मलाई के लाग्छ भने यथास्थानमा बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु सम्पूर्णमा। म यो आजको कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिन हुन म हाम्रो यस किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिका सचिव शुक्र लाउतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आइम्बा चुम्लुङ्गो आजुक्सपा तुतु तुम्मेहाङ नालेङेन थाङबुङ सिसागेन मेन्चेन्सा कमल गाउँपालिकाबा केरेक चुम्लुङबा डेङफा आङ्गा लेछे हुक्ले आसेवारो। आज विशेष गरेर किराँत याक्थुङ चुम्लुङ र विशेष गरेर हाम्रा अग्रज दाई नरेनहाङ लिम्बूको अगुवाईमा युएईमा रहेर पनि यस किराँत याक्थुङ चुम्लुङ हाम्रो लिम्बू समुदायलाई हाम्रो विशेष गरेर भाषा, लिपि, संस्कार, संस्कृतिलाई अगाडि बढाउनको लागि पहल गरिदिनु हुने हाम्रा मनिषा लिम्बू बहिनीको विशेष स्वागत तथा सम्मान कार्यक्रममा यो सम्मान कार्यक्रममा मलाई एउटा श्रीजङ्गा सिंह थेबेको मलाई भनाइको याद आयो। वाइन खुम्मा वा खोङ्गी, फाक्थिङ खुम्मा फाक्तोङ्गी, याक्थुङ लिपि घिउबा श्रीजङ्गा बा मेनलो हाङ्गी लासेलो भन्ने जुन लिम्बू भाषाको एउटा श्रीजङ्गाको एउटा भनाइ थियो। यसको अर्थ कुखुरालाई तह लाउनु खोङ्गीले, सुँगुरलाई तह लाउनु चाहिँ त्यो फाक्तोङ्गी भन्छ, जुन घाँटीमा लगाइदिन्छ पहाडीतिर। र यो लिपि भाषा सिकाउने चाहिँ श्रीजङ्गा भन्नु हुँदैन है, राजाले मार्छ भनेर चाहिँ जुन भन्नुभएको थियो त्यो भनाइको मलाई याद आयो। अहिले हामी याक्थुङबाहरूमा जति पनि हामीले पढिरहेको छौँ, लिम्बू जातिभित्र जति पनि हाम्रो छोरीचेलीहरू खुल्ला जति स्वतन्त्र छ भन्ने हामीले जुन पढिरहेको छौँ त्यो वास्तविक अहिले आभास भइरहेको छैन। र अहिले चाहिँ आएर मलाई के आभास भयो भन्दाखेरि जुन मनिषा बहिनीले विदेशमा प्रवासमा रहेर पनि किराँत याक्थुङ चुम्लुङको लागि जुन योगदान दिनुभएको छ यो एकदम सराहनीय छ। त्यसकै लागि त्यही योगदानलाई कदर गर्नको लागि किराँत याक्थुङ चुम्लुङद्वारा स्वागत तथा सम्मान कार्यक्रममा आउनुहुने सम्पूर्ण किराँत याक्थुङ चुम्लुङका मेरा सहयोद्धा साथीहरू, सहकर्मी साथीहरू, जिल्लाका मेरा अग्रज साथीहरू र त्यसै गरेर विशेष गरेर हाम्रा नरेनहाङ दाईलाई पनि धन्यवाद ज्ञापन गर्दै तपाईँहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवा।
यरिक नोगेन भन्दा पनि म कार्यक्रम सञ्चालक हुँदा मलाई पनि थोरै अलिक म अलिक लज्जित पनि छु। मैले पनि आफ्नो भाषालाई खासै त्यति उपयोग गर्न सकिनँ। र अब यसै गरी म यो आजको कार्यक्रम अर्को पनि रहेकोले गर्दाखेरि यहाँ आजीवन सदस्य वितरण कार्यक्रम भएकोले म यस मञ्चमा अगाडि वितरण गर्नको लागि प्रमुख अतिथि ज्यूलाई पनि म यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज विशेष यो आजीवन सदस्य प्राप्त गर्नुहुने हाम्रा यसै कमल गाउँपालिका सामाजिक व्यक्तित्व, उहाँ कमल गाउँपालिकाको केन्द्रबिन्दु मानिने बजार केर्खा बजार व्यवस्थापन समितिका सहसचिव निर्मला लिम्बू पनि हुनुहुन्छ र उहाँ पहिचानको आन्दोलनमा लगातार हरेक ठाउँमा सरिक हुने एक साहसी महिला हुनुहुन्छ। म उहाँलाई यो आजीवन सदस्य ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। कृपया उहाँलाई तालीले सम्मान गर्नु। म यो प्रदान गर्दिन आजको प्रमुख अतिथि मनिषा लिम्बूज्यूको हस्तबाहुलीबाट यो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र म उहाँलाई आफ्नो यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अरू पनि छन्।
उहाँ त्यस्तै गरी अर्का निसाम हाङ लिम्बू हुनुहुन्छ र उहाँ आफै पनि उहाँको पूजनीय पिता सामाजिक व्यक्तित्व, उहाँले त धेरै अगाडि नै लिइसक्नु भएछ। यो किराँत याक्थुङ चुम्लुङमा त्यो कमल गाउँपालिकामा आजभन्दा 2 दशक अघिदेखि नै सक्रिय हुनुहुने सामाजिक व्यक्तित्व नरेनहाङ लिम्बूज्यूलाई पनि म यो निशान हाङ लिम्बू उहाँको पुत्र हुनुहुन्छ, यो आजीवन सदस्य ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो फेरि पनि प्रदान गरिदिनु हुन म हाम्रो आजको प्रमुख अतिथि मनिषा लिम्बूज्यूलाई हार्दिक जानकारी गराउँदछु। अब त्यस्तै गरी अर्का आजीवन सदस्य ग्रहण गर्नुहुने फुलमाया सम्मान फे हिमा हुनुहुन्छ। म उहाँलाई पनि यहाँ आएर यो आजीवन सदस्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि किराँत याक्थुङ चुम्लुङको हरेक गतिविधिमा विभिन्न ठाउँमा जिम्मेवारी पदमा लिएर सम्पूर्ण किराँत याक्थुङ चुम्लुङले हरेक गरेको कार्यक्रममा सफल भूमिका निर्वाह गर्नुहुनुहुन्छ।
यता हेर न हिना, ए हेर न।
उहाँलाई पनि तालीले जोरदार सम्मान गरिदिनु होला। अब त्यस्तै गरी अर्का हाम्रो यहाँ सामाजिक अगुवा व्यक्तित्व हुनुहुन्छ, तर अहिले यहाँ हुनुहुन्न जस्तो लाग्यो मलाई। आदरणीय दाई भीम लाउती हुनुहुन्छ। उहाँ पनि असाध्यै सामाजिक व्यक्तित्व हुनुहुन्छ। यहाँ किराँत याक्थुङले गरेको काममा हरेक ठाउँमा उहाँ एकदम जोखिम मोलेर काम कार्यक्रम सफल बनाउनु हुने भीम लाउती हुनुहुन्छ।
साँच्चीकै नै लाइनमा
म यो ग्रहण गरिदिनु हुन पनि उहाँकै भतिजा शुक्र लाउतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र म यसै गरी म प्रमुख अतिथिज्यूलाई आफ्नो प्रमुख आतिथ्य कुर्सीमा बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
कतिले चाहिँ यसो हेरेर पाल्छ गर्नु।
र अब यस्तै गरी आजको यो कार्यक्रम जुन हाम्रो प्रवासबाट पाल्नुहुने आजका सम्मानित व्यक्तित्व मनिषा लिम्बूज्यूप्रति र अनि आजको यो आजीवन सदस्य वितरण बारेमा आफ्नो केही सान्दर्भिक भनाइ राखिदिनु हुन म आजका विशेष अतिथि किराँत याक्थुङ चुम्लुङ जिल्लाका अध्यक्ष सेस्याङज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
चिया दिँदै गर्नु, ट्रे मागेको भए हुन्थ्यो। यहाँबाट
यरी यरी नोगेन कन लामदाक्नु नाजन थिम्बेबा
ढोका खोल्दै
अलिक माथि लानु न।
थिम्बेबा
ट्रे र प्लेट 2
चुम्लुङ पाङबा
एकछिन एउटा
किलो
किराँत याक्थुङ चुम्लुङ कमल
ट्रे देऊ त नानी।
दुईवटा प्लेट र ट्रे।
पाङभे पोराकबा थोसुलिम्बा दाङबा दिवस लिम्बू आदाङबा।
ट्रे र दुईटा प्लेट देऊ।
हेकेरिके आइन कन लामदाक्नु नाजन थिम्बे ओ तुम तरेमा केदामाङ केयुङमा अनि लामदाक्नु नाजम थिम्बे इन भुक्सो सेवाकाङ आयेम्नु सरी केदाङमा आदाङमा किराँत याक्थुङ चुम्लुङ युइबा महासचिव, आदिवासी जनजाति महासङ्घ युएबा प्रवक्ता मानुदिङ मनिषा हामदाक लिम्बू आदाङमा।
हजुर।
हेकेरिके कन किराँत याक्थुङ चुम्लुङ झापा थुम बा पोराकबा पासिङ पदाङ दिव्यकला खेबे मानुदिङ आदाङमा। एक्याङ किराँत याक्थुङ चुम्लुङ रे ताङसेप साबा प्याटर्न मेम्बर आदाङबा एक्याङ पेयेम्बा थुम पासिङ पदाङ नरेनहाङ लिम्बू आदाङबा। एक्याङ कन थिम्बे इन सोबापा चौकमारे लागि आबाङी यमिन कङ्घे ओ मेङमारे लागि कङ्घे तिङमारे लागि केदाबा आदाङबा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च प्रान्तीय समिति वा अर्थ सचिव दासाङ मेङलेको आदाङबा।
किराँत याक्थुङ चुम्लुङको आजीवन सदस्य पनि है।
हेकेरिके कन कमल लाम्नु कुछापमी जोगपा किराँत याक्थुङ चुम्लुङ लिम्बू लिम्बुवान संस्कृति परिषद वा पासिङ पादाङ आदाङबा बबिन आदा आङदेम्बे आदाङबा। हेक्याङ कन थेमानबे थिम्बेन सोबा उमर लागि आइन केदाबङ कियुङबा हिङहिङबा पासिङ पादाङ चुम्लुङ आदाङबा आदाङसी। हेकेरिके कन किराँत याक्थुङ चुम्लुङ कमल पाङभे पोराकपा केरेक पासिङ पादाङ आदाङबा आदाङमा सिउ काग्नु तगि nga Kirat Yakthung Chumlung Jhapa थुम पोराग्नु आबाङे लाम्बा कङ्घिबु हुक्सोदिङ सेवार तोन्दुङलो कासेवार। आपा हाम्रो मैले के अरे याक्थुङ मानव पा मैले के अरे कुसिङ हान्नु तुमिमला खालि पिनी बानङ पातुङ। उपस्थित प्रमुख अतिथिज्यू, यो स्वागत सम्मान कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुहुने सम्पूर्ण महानुभावहरू, हामीले पछिल्लो समयमा किराँत याक्थुङ चुम्लुङले विकास गर्न खोजेको एउटा संस्कार चाहिँ के हो भने, हामीले कुनै व्यक्ति चुम्लुङ र समाजप्रति योगदान दिइरहने व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँमा जाँदा, एक ठाउँबाट अर्को ठाउँबाट आउँदा एउटा भलाकुसारी गरौँ, साक्षात्कार गरौँ भन्ने एउटा संस्कारको विकास गर्ने हिसाबले आज किराँत याक्थुङ चुम्लुङ कार्य समिति कमलले एउटा भेटघाट सम्मान स्वागत सम्मान कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। यो सम्मान र स्वागत कार्यक्रममा हामीले किराँत याक्थुङ चुम्लुङ प्रवास समिति युएईको महासचिव अनि आदिवासी जनजाति महासङ्घ युएईको प्रवक्ताको रूपमा यही कमल निवासी हाम्रा चेली हाम्रो माङ्गेना खुवामा त्यहाँ एउटा कर्मको रूपमा त्यहाँ रोजगारको रूपमा पुग्नु भएको छ र अहिले त्यो यहाँ हामीले जिम्मेवारी सम्हालिरहेको जस्तै त्यो ठाउँमा कति अप्ठ्याराहरू छन् त्योसँग सामना गर्दै उहाँले जिम्मेवारी वहन गरिरहनु भएको छ। अब त्यहाँनिर जुन काम गरिरहनु भएको छ र त्यो कामको सिलसिलालाई बिदाको रूपमा आज नेपाल आउनुहुँदा उहाँलाई पनि हामी सम्मान गरौँ, स्वागत गरौँ भन्ने मनसायका साथ आज कार्यक्रम गर्न लागिरहेका छौँ। उहाँलाई स्वागत गरेका छौँ, सम्मान गरेका छौँ। अब यो उहाँले युएईमा रहेर अथवा प्रवास समितिमा रहेर युएई जस्तै 17वटा मुलुकमा किराँत याक्थुङ चुम्लुङको प्रवास समितिहरू रहेका छन्। त्यो प्रवास समितिहरू मध्ये सबैभन्दा सशक्त रूपमा आर्थिक, मानसिक र हरेक क्षेत्रमा विशेष गरेर भन्ने हो भने यो कोशी खारेजी आन्दोलनदेखि लिएर किराँत याक्थुङ चुम्लुङको संस्थागत विकासमा उहाँले then दिनुभएको छ। त्यो समितिले then दिएको सारा कुरालाई हामीले चाहे अनुसार र हामीले सोचे अनुसारको स्वागत र सम्मान उहाँहरूलाई जति गरे पनि कमी हुन्छ भन्ने मलाई लाग्छ। अब यसमा एउटै मात्र उदाहरण म दिन चाहन्छु। हिजो अस्ति त्यो आन्दोलन उपनिर्वाचनको सन्दर्भमा पनि उहाँ हाम्रो मनिषा खामदाक लिम्बूज्यूले त्यो परिस्थिति, अहिलेको परिस्थितिमा पनि 2080 साल वैशाख 26 गते दमकको राके जुलुसमा घाइते हुनुभएका योद्धा हाम्रा गजेन्द्र फागुज्यूलाई नगद 50,000 र सम्मान युएको तर्फबाट उहाँले बोकेर आउनुभयो र बृहत कार्यक्रममा सम्मान गर्ने कार्यक्रम गर्दै हामी सबैको शिर उच्च राख्ने काम उहाँले गरिदिनु भएको छ। के जस्तै त्यो उपनिर्वाचनलाई सम्पन्न गर्नको निम्ति आदिवासी जनजाति महासङ्घको तर्फबाट र किराँत याक्थुङ चुम्लुङ प्रवास समितिको तर्फबाट सबै मिलाएर 75,000 भन्दा बढी त्यही फिल्डमा उहाँहरूले क्यास दिनुभएको छ। मैले यो आफ्नो ठाउँबाट कुन रूपले हेर्नुपर्छ भन्ने मलाई लाग्छ भने हामी आफ्नै जन्मभूमिमा आफ्नै किपट थलोमा बसेर पनि आर्थिक र भौतिक रूपमा त्यतिसम्म सशक्तका साथ काम गर्न सहयोग गर्न नसकिरहेको अवस्थामा यहाँबाट त्यो मुलुकमा गएर प्रवास समितिमा रहेर त्यहाँ दुःख सुख गरेर दिन रातमा काम गरेको छाक कटाएर अनि आफूले इच्छाएको खर्च गर्ने सन्दर्भको हरेक विषय कटाएर नेपालको हक अधिकारको निम्ति यो जन्मभूमिको हरेक पक्षको स्थापित गर्नको निम्ति अस्तित्व र पहिचानको आन्दोलनको निम्ति उहाँहरूले त्यो योगदान गरिरहनु भएको छ। यसलाई हामीले ठुलो रूपमा केही गर्न नसके पनि एउटा यहाँ आउँदा साक्षात्कार गर्ने गरेको औपचारिकमा स्वागत गरौँ अनि एउटा सामान्य सम्मान गरौँ भन्ने हिसाबले जुन हामीले गरेका छौँ, मेरो व्यक्तिगत र संस्थाको तर्फबाट हामी सबैको तर्फबाट उहाँ यसरी यहाँ नेपाल आउनुहुँदा उहाँलाई यो छोटो भेटमा स्वागत गर्न चाहन्छौँ र त्यसै गरेर अनि उहाँलाई केही गर्न नसके पनि हामीले एउटा खदा, एउटा थुङ्गा दिएर सम्मान व्यक्त गरेका छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँले जुन समय दिनुभएको छ, यसरी सहयोग गर्नुभएको छ र उहाँ मार्फत आजको प्रमुख अतिथि जो हाम्रो सम्मान स्वागतलाई ग्रहण गरिरहनु भएको छ र उहाँ किराँत याक्थुङ चुम्लुङ युएई प्रवास समितिका महासचिव, आदिवासी जनजाति महासङ्घ युएईको प्रवक्ता हाम्रो चेली मनिषा खामदाक लिम्बू मार्फत हामी नेपालको किराँत याक्थुङ चुम्लुङको सबै परिवारबाट, कमल गाउँ शाखाको परिवारबाट र सिँगै याक्थुङ समुदायको तर्फबाट र अस्तित्व र पहिचानको आन्दोलनमा जोडिएका सबैको तर्फबाट युएई प्रवास समिति किराँत याक्थुङ चुम्लुङ र आदिवासी जनजाति महासङ्घ युएईमा एउटा सन्देश उहाँले लगेर के भन्छ जाने गरी नेपालमा पनि हामीलाई सम्झिरहेको रहेछ, हामीले मात्रै त्यहाँ सहयोग गरेको अवस्था त होइन, यो कुरा पनि यस्तो छ है भन्ने कुरा चाहिँ सन्देश लगेर जाने गरी रहोस्, मित्रता रहोस्, सद्भाव रहोस् भन्ने कुरा म हार्दिक अनुरोध गर्दै अब यहाँको बारेमा थोरै कुराहरू म राख्न चाहन्छु। हामी किराँत याक्थुङ चुम्लुङको जिल्ला अधिवेशन यही 2081 साल असोज 4 र 5 गते हामी सम्पन्न गर्दैछौँ।
र त्यो सँगसँगै 2081 साल फागुनमा 12औं केन्द्रीय महाधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ। अब हामीले यो ठाउँमा कार्यक्रम गर्दाखेरि प्रवास समितिमा आशा र अपेक्षा गरिने कुराहरू हरेक कुराहरू केन्द्रीय सङ्घीय समितिबाट जानेछ। त्यो मामलामा हामीले केही कुराहरू उहाँ समक्ष राख्नुपर्छ भन्ने मलाई लाग्दैन। तर आजकै यो स्वागत सम्मान कार्यक्रममा म कमल गाउँ कार्य समिति, यहाँका जिल्ला कार्य समिति र विषयगत सङ्गठनका म कार्यकर्ता साथीहरूलाई एउटा प्रवास समितिको महासचिवलाई साँचीको रूपमा राखेर म एउटा कुरा अनुरोध गर्न चाहन्छु। के चाहिँ हो भने हामीले पहिचान र आन्दोलनको सँगसँगै अघि बढिरहेको सन्दर्भमा हाम्रो संस्थालाई, हाम्रो किराँत याक्थुङ चुम्लुङलाई पनि संस्थागत विकास गरेर लैजानुमा हामी कटिबद्धका साथ अघि बढ्नुपर्छ भन्ने यहाँलाई म अनुरोध गर्न चाहन्छु। अब जस्तै अहिले आजीवन सदस्यहरू वितरण भएको छ, साधारण सदस्यहरू तपाईँहरूले वितरण गर्नुहुनेछ र त्यसलाई संस्थागत आर्थिक रूपमा मजबुत बनाएर अनि जिल्ला अधिवेशन र अनि केन्द्रीय महाधिवेशन, यो 19 वर्ष 20 वर्ष पछाडि हामी झापाले केन्द्रीय महाधिवेशन, सङ्घीय महाधिवेशन गर्न लागिरहेका छौँ। यसमा तन मन धन केले सहयोग गर्न सकिन्छ र झापा जिल्लाकै हाम्रो के भन्छ इज्जत रहने गरी, झापा जिल्लाहरूको लिम्बू याक्थुङ जातिहरूको सभ्यता झल्किने गरी सबैले झापामा राम्रो छ भन्ने सम्मको सन्देश दिन सक्ने गरेको एकता हरेक पक्षबाट हामीले जोडेर जानुपर्छ। यो कुरामा विभिन्न अवस्थाका आफ्नै क्षेत्रबाट भए पनि यसलाई के भन्छ प्रचार गरेर हुन्छ या विभिन्न कुरामा सहयोग गरेर हुन्छ, यसलाई अगाडि बढाउनमा चाहिँ यहाँहरूको आफ्नो कर्तव्य हुनेछ, यहाँले काम गर्नुहुनेछ भन्ने म आशा गर्दछु। र हाम्रो प्रवास समिति महासचिवज्यू पनि यही झापाको कमल निवासी हुनुहुन्छ, यही झापा निवासी हुनुहुन्छ। यस अर्थमा हामीले केन्द्रीय महाधिवेशन 2081 साल फागुनमा सम्पन्न गर्दै गर्दा अब प्रवास समितिको तर्फबाट अवश्य पनि सहयोग, सल्लाह सुझाव के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू रहनेछ भन्ने कुरा जिल्ला कार्य समितिको तर्फबाट, हाम्रो यो झापाली याक्थुङबाहरूको तर्फबाट, कमल गाउँ कार्य समितिको तर्फबाट आशा र अपेक्षा गर्दै पुनः फेरि एकपटक यसरी समय दिनुभएकोमा हाम्रो युएईका महासचिव मनिषा खाम्दाप्रति हार्दिक आभार व्यक्त गर्दै फेरि पनि स्वागत सम्मान व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विशेष अतिथि सेस्याङ फ्याकज्यूले हाम्रो आजका प्रमुख अतिथि मनिषा लिम्बू प्रवासमा रहेर उहाँले चुम्लुङप्रति पुर्याएको योगदान विशेष केन्द्रित हुँदै उहाँको त्यो व्याख्या गर्दै र आउँदो यो 2081मै हुन गइरहेको किराँत याक्थुङ चुम्लुङ सङ्घीय निर्वाचन सम्बन्धी ऐतिहासिक बनोस् भन्ने कुराहरू यहाँले राखेर जानुभयो। यति भन्दै गर्दा म पनि यहाँ एउटा सल्लाहकारको नाताले चाहिँ कमल गाउँपालिका कार्य समितिका साथीहरू र अन्य जिल्ला क्षेत्रमा आबद्ध संस्थाका सदस्यज्यूहरू सबैले वर्ष कमल गाउँपालिकाले पनि अब चाहिँ जिम्मेवारी मेजर 5 पोस्टहरूमा तपाईँहरू पनि सक्षमले चाहिँ लिनुपर्छ भन्ने म यहाँहरूमा पनि सुझाव दिन चाहन्छु। र त्यसै गरी आजको यो कार्यक्रम विशेष प्रत्यक्ष साक्षात्कारसँगै आजको यो सम्मानित हुनुभएका आजका हाम्रा प्रमुख अतिथि मनिषा लिम्बूज्यूले यहाँ हामीलाई चाहिँ विगतमा यो आन्दोलनको चरणमा दमकमा हुने गजेन्द्र फागोज्यूलाई पनि उहाँ दुबईमा रहेको संस्था किराँत याक्थुङ चुम्लुङले दिएको सहयोग र पछिल्लो गएको उपनिर्वाचन इलाम क्षेत्र नम्बर 2 को चुनावमा पनि दुबईबाट आदिवासी जनजाति अथवा किराँत याक्थुङ चुम्लुङहरू उहाँहरूको प्रतिनिधित्व गर्दै हाम्रो मनिषा लिम्बूज्यूले यहाँ गरिराख्दा यम्बु च्यानल हेरिराख्नु भएको सम्पूर्ण प्रवासमा रहेका युएईमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूप्रति के कमल गाउँपालिका किराँत याक्थुङ चुम्लुङ सदैव नमन गर्दै फेरि एकचोटि तपाईँहरू अरू केही दिन नसके पनि, हुन त दिँदै जाँदा धेरै नै कमी होला, एकचोटि केही दिन नसके पनि तालीले सम्पूर्ण यहाँ हाम्रो यम्बु च्यानल हेरिराख्नु तपाईँहरूले सम्मान गरिदिनु होला। धन्यवाद। उहाँहरूले कमल गाउँपालिकाको तर्फबाट युएई किराँत याक्थुङ चुम्लुङ र आदिवासी जनजाति महासङ्घले पुर्याएको यो कदर सम्मानप्रति हामी सदैव आभारी छौँ र फेरि आउँदो दिनहरूमा पनि यस्ता कुराहरूमा हामी सधैँ जोडिरहनेछौँ भन्दै म आज प्रवासबाट प्रतिनिधित्व गर्दै पाउनुभएका हाम्रा अतिथि आज प्रमुख अतिथि मनिषा लिम्बूज्यूलाई पनि आफ्नो यो कार्यक्रमबारे, आजको कार्यक्रमबारे विशेष भनाइ राखिदिनु हुन म यहाँ हार्दिक सविनय अनुरोध गर्दछु।
यरिक यरिक नोगेन हाम्रो आजको यो किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिका कार्य समिति झापाको आयोजनामा भएको स्वागत तथा सम्मान कार्यक्रमको आजको सञ्चालकज्यू साथै किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिकाको सल्लाहकारज्यूलाई आजको यस सभामा सर्वप्रथम त सभाध्यक्ष गरिरहनु भएको किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिका अध्यक्ष श्री दिवस लिम्बूज्यू, साथै आजको विशेष अतिथि हाम्रो किराँत याक्थुङ चुम्लुङ झापा जिल्ला अध्यक्ष श्री सेस्याङ फियाकज्यू, साथै किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिको संरक्षक सदस्य श्री नरेन हाङ लिम्बूज्यू लगायत उपस्थित सम्पूर्ण आज यस सम्पूर्ण आफ्नो पदीय जिम्मेवारी ग्रहण गरिरहनुभएका पदाधिकारीज्यूहरू साथै सदस्यज्यूहरूमा म मनिषा खामदाक लिम्बू, किराँत याक्थुङ चुम्लुङ युएईको महासचिव, तपाईँहरू सम्पूर्णमा एकदमै केरेक सेवारो साथै एकदमै यरिक यरिक नोगेन भन्न चाहन्छु। सर्वप्रथम त म आजको यो स्वागत तथा सम्मान कार्यक्रम देखेर एकदमै हर्षित भएको छु होइन, एकदम गर्व महसुस पनि गरिरहेको छु। हामी चाहिँ अब यसरी प्रवासमा एउटा किराँत याक्थुङ चुम्लुङ युएईमा चाहिँ आबद्ध भएर आफ्नो भाषा धर्म संस्कृतिको संरक्षण प्रवर्धन गर्दै गर्दाखेरि मलाई लाग्थ्यो अब हामी चाहिँ युएईमा मात्रै सीमित होला, युएईको याक्थुङ लिम्बू समुदायमा मात्रै सीमित भएर चाहिँ काम गरिरहेको जस्तो चाहिँ मलाई महसुस हुन्थ्यो।
किन नआएको कार्यक्रम? फेरि म किन नआउनु भएको कार्यक्रममा भनेको?
तर मेरो सोचाइ चाहिँ एकदम गलत रहेछ। यसरी आज एउटा गाउँपालिका होइन, एउटा किराँत याक्थुङ चुम्लुङ गाउँपालिका एउटा समितिले चाहिँ यसरी मेरो योगदान, हाम्रो किराँत याक्थुङ चुम्लुङ युएई समितिको योगदानलाई चाहिँ तपाईँहरूले यसरी स्वागत सम्मान गर्नुभएकोमा चाहिँ म मेरो व्यक्तिगत साथै सिङ्गो किराँत याक्थुङ चुम्लुङ युएईको तर्फबाट फेरि पनि एकदमै यरिक यरिक नोगेन भन्न चाहन्छु।
अनि कुदिरहनुहुन्छ त बाइकमा त माथि र तल, बिरामी मान्छे माथि तल कुदिराख्नु भएको। ल भाइ, ल।
र कस्तो हुन्छ भने अब तपाईँहरूले यहाँनिर अघि हाम्रो सञ्चालकज्यूले कुरा गर्दै गर्दा प्रवासमा रहेर होइन एउटा संस्थामा आबद्ध भएर आफ्नो समुदाय बचाउन चाहिँ एकदमै गाह्रो हुन्छ। उहाँले भन्नुभयो धेरै लालछेन आलोचना आउँछ होइन, त्यस्तै हामीलाई पनि आउँछ। कतिजना मान्छेले कति प्रश्न पनि गर्थे क्या मलाई सुरु सुरुमा यसरी चुम्लुङमा आबद्ध हुँदा कति पैसा दिन्छ, महिनावारी दिन्छ कि भत्ता पाउँछ कि भन्थ्यो। तर अब हामी त त्यहाँनिर श्रम गर्नु गएको मान्छे हो होइन, हामी एउटा प्रवासमा श्रम गरेर आफ्नो पसिना बगाएर त्यसको हामीले चाहिँ मेहनतको फल पाउने हो होइन। त्यसमा पनि अब हाम्रो घर परिवारलाई होइन खर्च कटाएर आफ्नो पकेट मनी कटाएर बचेको पैसा चाहिँ हामी चाहिँ सङ्घ संस्थामा आबद्ध हुने सहयोग गर्ने हामीले चाहिँ गरिरहेका छौँ होइन। मलाई के लाग्छ भने हिजो एउटा म प्रवास युएईमा रहेर एउटा वैदेशिक रोजगारमा जाँदा जाँदै किराँत याक्थुङ चुम्लुङ भन्नेको मिनिङ, त्यसको शब्दको अर्थै थाहा नहुने मान्छे चाहिँ आज यसरी किराँत याक्थुङ चुम्लुङ युएईमा आबद्ध भएर महासचिव जस्तो एउटा पदमा बसेर एउटा जिम्मेवारी ग्रहण गरिरहनु पाउँदा चाहिँ म एकदमै आफूले आफूलाई एकदम गर्व महसुस गर्छु होइन। प्लस यसको श्रेय चाहिँ म चाहिँ सम्पूर्ण किराँत याक्थुङ चुम्लुङ युएईमा आबद्ध हुनुभएको हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ होइन। अब सबैजनाको नाम लिएर त साध्य हुँदैन, तर पनि अरू यो जति पनि हाम्रो जनजाति हाम्रो मतोली भनौँ न अब सिधा हिसाबमा भन्दाखेरिमा चाहिँ सबैभन्दा चाहिँ मैले अहिले युएईमा चाहिँ अब म हरेक सङ्घ संस्थामा आबद्ध भएको छु होइन। हरेक सङ्घ संस्थाको व्यक्तित्वहरूसँग चिनजान भएको हुँदा चाहिँ हाम्रो लिम्बू समुदायको व्यक्तिहरूको चाहिँ होइन आदाङमा होइन सबैजनाको मन चाहिँ एकदमै ठुलो क्या। किनभने एउटा महिला होइन भएर म एउटा चुम्लुङको केही थाहा नहुने, अर्थ थाहा नहुँदा हुँदै संस्थामा आबद्ध हुँदाखेरि धेरै साथ सपोर्ट गर्नुहुने क्या। तिमी लाग, तिमी यसरी एनर्जी छौ, तिमी यङ छौ, तिमी चाहिँ यसरी लाग्नुपर्छ भनेर दाजुहरूले धेरै भनेर होइन म चाहिँ हिजो सदस्य हुँदै बिस्तारै कोषाध्यक्ष हुँदै महासचिव, यो मेरो दोस्रो कार्यकाल हो किराँत याक्थुङ चुम्लुङ युएमा महासचिव चाहिँ गरिरहेको छौँ होइन। कतिजना मान्छेले च्याब्रुङ मात्रै नाचेर तिमीहरू के अरे ढाकाको साडी र कण्ठा सिरफुल मात्रै लाएर तिमीहरूले के संस्कार संस्कृति जोगाउँछौ भनेर क्वेसन पनि गर्छ। र मलाई चाहिँ के लाग्छ भने ढाकाको साडी होइन, सिरफुल, साम्याङपुङ, कण्ठा, शिरबन्दी, त्यसमै हाम्रो संस्कार संस्कृति चाहिँ झल्केको छ क्या। एउटा भोलि कार्यक्रममा जाँदै गर्दाखेरि त्यहाँनिर 10-11वटा जातीय संस्थाहरूको कार्यक्रम हुँदा चाहिँ हामी चाहिँ लिम्बू पोसाकमा गएपछि चाहिँ कसैले सोध्नै पर्दैन क्या, ए यो फलाना चाहिँ लिम्बू समुदायबाट रहेछ है भन्ने पनि हुन्छ होइन। च्याब्रुङ, केलाङ, प्यालाङ हामी नाच्दा नाच्दै गर्दाखेरि त्यहाँ कसैले त्यसको विशेषता यो चाहिँ हाम्रो लिम्बू समुदायको हो भनेर वर्णन गर्नु जरुरतै छैन क्या, किनभने त्यो कला संस्कृतिमै हाम्रो चाहिँ पहिचान, हाम्रो संस्कृति चाहिँ लुकेको चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ होइन। अनि अब म देखिरहेको छु यहाँनिर अब किराँत याक्थुङ चुम्लुङ केन्द्रले पनि एकदमै यो जुन फागुन 17 गते पश्चातको यो जुन हाम्रो चर्किरहेको आन्दोलनमा चाहिँ एकदमै विशेष भूमिका पनि निर्वाह गरिरहनु भएको छ होइन। हाम्रो केन्द्रीय अध्यक्ष, सङ्घीय अध्यक्ष श्री प्रेम एक्तेनज्यू अनि हाम्रो निरन्ती महासचिवज्यू, उहाँहरूको योगदान चाहिँ एकदमै धेरै अहिले यो जुन पहिचानको आन्दोलनमा चाहिँ एकदमै धेरै रहेको चाहिँ मलाई महसुस पनि भइरहेको छ। अहिले यो जुन पहिचानको आन्दोलनमा चाहिँ विशेष गरी आदिवासी जनजाति महासङ्घ अनि किराँत याक्थुङ चुम्लुङ, त्यसै गरी शेर्पा किदुक र किराँत धर्म साहित्य उत्थान सङ्घ चाहिँ अहिले मेन लिडिङ गरेर आइरहेको पनि मैले हिजो अस्ति भर्खरै जानकारी पाएँ। र त्यसै गरी हामीले अहिले युएमा पनि त्यसरी नै एउटा संयुक्त सङ्घर्ष समिति भनेर चाहिँ खडा गरेको छौँ होइन। त्यसमा चाहिँ हाम्रो ताप्लेजुङवासीहरू हुनुहुन्छ, ताप्लेजुङ समाजसेवा, युमा साम्य, त्यसै गरी किराँत धर्म साहित्य उत्थान सङ्घको हुनुहुन्छ र किराँत याक्थुङ चुम्लुङ साथै सङ्घीय लिम्बुवान सामाजिक मञ्च युएई चाहिँ एकदमै खटेर होइन जति पनि नेपालमा भइरहेको आन्दोलनलाई चाहिँ हामीले यो जुन पहिचानको आन्दोलन भनेपछि चाहिँ होइन जो पनि क्या एकदमै भावनात्मक भएर होइन मनैदेखि एकदमै निस्वार्थ भावनामा हामीलाई साथ दिइरहनु भएको छ। त्यसको लागि पनि उहाँहरूलाई म एकदमै विशेष धन्यवाद, म आभार व्यक्त गर्न चाहन्छु। किनभने प्रवासमा काम गरेर रोजीरोटी होइन कटाएर यसरी सङ्घ संस्थामा आबद्ध हुनु एकदमै गाह्रो छ। यो मेरो एकदमै अनुभव हो। हिजो अस्ति म काम गर्दै गर्दाखेरि होइन लेबरमै गएको हो, म पहिले हाउसकिपिङमा गएको, बिस्तारै बिस्तारै खर्चहरू कटाउनु एकदमै गाह्रो हुन्थ्यो। हरेक महिना चाहिँ लिम्बू अब किराँत याक्थुङ चुम्लुङमा आबद्ध भएपछि चाहिँ हरेक हामी विशुद्ध लिम्बू भन्ने बित्तिकै जति सहयोग हाम्रो चाहिँ अपिल आउँछ होइन, हामीले चाहिँ धेरै सहयोगहरू गर्दै आएको छौँ। एकदमै नकार्नै सक्दैनौँ हामीले चाहिँ। त्यति बेलामा चाहिँ धेरै गाह्रो हुन्थ्यो, कोषमा पैसा हुँदैन थियो होइन। किराँत याक्थुङ चुम्लुङ अब बैठकहरू गर्नुपर्ने हुन्थ्यो, सदस्यहरूलाई खाजा नास्ताहरू पनि व्यवस्थित गर्नुपर्ने हुन्थ्यो, धेरै समय एकदम गाह्रो थियो त्यो समयमा होइन। अहिले जे होस् हामीले राम्रो कोष खडा गरेको छौँ होइन। दुबईमा पनि एकदम याक्थुङ लिम्बू समुदाय चाहिँ अहिले अरू जातीय संस्थाको तुलनामा एकदम हामी अगाडि छौँ। जनजाति महासङ्घले पनि यो विश्लेषण गरिरहनु भएको छ, उहाँहरूले निहालिरहनु भएको छ। अहिले हाम्रो किराँत याक्थुङ चुम्लुङ युएको प्रतिनिधि गर्दै अहिले आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हाम्रो विक्रम लिम्बू हुनुहुन्छ, विक्रम पन्दाक लिम्बू। उहाँ चाहिँ पहिले पनि उहाँ चाहिँ एउटा पहिचानको मुद्दा बोकेको एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो र अहिले पनि सम्पूर्ण आदिवासी जनजातिहरूको मुद्दालाई चाहिँ लिएर अहिले उहाँ चाहिँ किराँत याक्थुङ चुम्लुङको प्रतिनिधित्व गर्दै अहिले अध्यक्षमा उहाँ हुनुहुन्छ। अहिले जुन हाम्रो यो मैले एउटा थोरै एउटा अर्को कुरा पनि थप्न चाहेँ यहाँ। अहिले यो मुकुमलुङ बचाउ अभियान अहिले जुन चलिरहेको छ, आज भर्खरै यहाँ मैले बिहान न्युज पाएँ होइन, जे होस् अलरेडी त्यो जुन हामीले मुकुमलुङ बचाउ अभियान चाहिँ सुरु गरेको थियो होइन, समितिहरूले गरिरहनु भएको थियो, छ अहिले पनि। तर विडम्बना के भयो भन्दाखेरि हामी चाहिँ त्यसमा अहिले सफल हुन सकेनौँ मुकुमलुङ बचाउ अभियानमा भन्ने जस्तो कुराहरू चाहिँ आज यहाँ आइरहेको छ। यहाँ समाचारमा भर्खरै यहाँ बिहान हाम्रो ग्रुपमा छलफल भइरहेको थियो। के छ भन्दाखेरि अब हामी सम्पूर्ण एउटा याक्थुङ समुदाय भएपछि चाहिँ जति पनि किराँत याक्थुङ चुम्लुङ केन्द्रले गर्ने जुन काम कार्यहरू हुन्छ नि, त्यसमा चाहिँ हामीले विशुद्ध एउटा केही विरोध नगरिकन चाहिँ हामी अघि बढौँ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो अहिले यहाँनिर हाम्रो झापा जिल्ला अध्यक्षज्यूले भन्नुभयो होइन, हामी एउटा याक्थुङ समुदाय भएर होइन, याक्थुङ समुदायभित्र रहेर हामीले जे जस्तो कार्यहरू गरिरहेको छौँ होइन, त्यसमा चाहिँ सबैजनाले चाहिँ एकदमै हामी अहिले पहिलेको तुलनामा चाहिँ होइन, अहिले चाहिँ हाम्रो याक्थुङ समुदाय चाहिँ एकदमै अहिले हाम्रो चर्चामा आएको भनौँ कि अब त्यसलाई के भनौँ, मलाई त्यो डेफिनेसन अहिले एक्ज्याक्टली गर्न आएन होइन। अहिले हरेक यो जनजाति मध्येमा चाहिँ लिम्बू समुदायहरू चाहिँ एकदमै अघि बढेको। अब तपाईँहरूलाई अब इक्जाम्पल दिनु पर्दाखेरि के दिउँ भन्दाखेरि चाहिँ अहिले राज्य सत्तासँग पनि हामी लडिरहेको छौँ होइन। हाम्रो लिम्बुवान भूमि यो जुन पहिले चाहिँ अब अरुण पूर्वको 9 जिल्ला भनेर लिम्बुवान भूमि चाहिँ जुन हामीले चिनिन्थ्यो होइन, त्यो चाहिँ अहिले नामेट भएर गएको छ होइन। त्यसलाई चाहिँ अब हामीले के कसरी सशक्त भएर होइन, अब पार्टीसँग मिलेर हुन्छ कि होइन, एउटा लिम्बू समुदाय अब किराँत याक्थुङ चुम्लुङ भनेको त एउटा विशुद्ध एउटा सिङ्गो लिम्बू समुदाय हो, तैपनि अब लिम्बुवान भूमि प्राप्ति गर्नलाई चाहिँ हामीले अरू सङ्घ संस्थासँग आबद्ध भएर होइन, एउटा टिम वर्क टिम बिल्डिङ गर्दै अगाडि जानु पर्छ भने चाहिँ त्यसमा चाहिँ हामी समर्थन गरेर अगाडि जाउँ भन्ने पनि मलाई चाहिँ लाग्छ होइन। र यति भन्दै म चाहिँ मेरो भनाइ चाहिँ आज यहीँ टुङ्ग्याउन चाहन्छु र तपाईँहरूलाई म के प्रतिबद्धता पनि दिन चाहन्छु भने म चाहिँ एउटा अहिले प्रवासमा छु, अवश्य पनि एक न एक दिन त आफ्नो जन्मथलो फर्किनै पर्छ होइन। भोलि पर्सि अब कर्मभूमिबाट फर्किँदै गर्ने क्रममा चाहिँ अब मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट चाहिँ के कस्तो तरिकाले हुन्छ अब चुम्लुङ किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिकामा चाहिँ आबद्ध भएर म हजुरहरूसँगै सहकार्य गर्नेछु भन्ने पनि म चाहिँ आज प्रतिबद्धता जनाउँदै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। र फेरि पनि एकदमै सम्पूर्ण यो किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिकालाई चाहिँ म मेरो व्यक्तिगत साथै सिङ्गो किराँत याक्थुङ चुम्लुङ युएको तर्फबाट धेरै धेरै एकदम हार्दिक धन्यवाद म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यारिक यारिक नोगेन मनिषा लिम्बू। दमक नगर किराँत याक्थुङ चुम्लुङबाट चुम्लुङका अध्यक्ष देवेन्द्र चेम्जोङज्यूलाई पनि म यहाँ अतिथि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई यता अगाडि नै आइदिनु हुन पनि म हार्दिक जानकारी गराउँदछु। त्यस्तै गरी हाम्रा किराँत यायोखा दमकका सदस्य सूर्य राईज्यूलाई पनि म अतिथि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि खादासँग नै सम्मान गरिदिनु होला। दमक नगरपालिकाको अध्यक्षज्यूलाई पनि आजको यो विशेष शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। देवेन्द्र चेम्जोङज्यू।
ल, धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यो किराँत याक्थुङ चुम्लुङ गाउँपालिका कार्य समिति स्वागत तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू र ड्यासमा आसीन अब सम्मान स्वागत लिनुहुने हाम्रा प्रवासीका महासचिवज्यू र किराँत याक्थुङ चुम्लुङ झापा जिल्ला कार्य समितिका जिल्ला अध्यक्ष शेषयाङ प्याकज्यू र यसै गरी जिल्ला सदस्यज्यू र सम्पूर्ण यस स्वागत तथा सम्मान कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा सहभागी हुनुभएकोमा म किराँत याक्थुङ चुम्लुङ दमक नगर समितिको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अब मैले यो स्वागत तथा सम्मान कार्यक्रममा चाहिँ के हो भने जो प्रवासमा बसेर जुन हाम्रो लिम्बू समाजलाई अगुवाई गरिराख्नु भएको छ उहाँलाई त्यो नेतृत्व गरिराख्नु, नेतृत्व प्रदान गरिराख्नु पक्कै पनि प्रवासमा त्यति सहज त नहोला। त्यसलाई पनि चिरेर जुन आफ्नो आफ्नो समाज याक्थुङ समाजको लागि जुन गरिराख्नु भएको छ महासचिवको पदमा रहेर, त्यो नै हाम्रो लागि सराहनीय छ। त्यसैले उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु र सम्मान गर्दै म स्वागत गर्न चाहन्छु। किनभने प्रवासमा त्यति सजिलो छैन। हामी यहाँ आफ्नै देश जन्मभूमि कर्मथलोमा बसेर पनि एउटा सिङ्गो याक्थुङबाहरूलाई नेतृत्व गरिरहँदाखेरि त्यति सहज रूपमा हामी आफै स्वयंले पनि नरहेको अवस्था छ भने त्यो त प्रवासमा गर्नुपर्ने सवाल छ। अब कर्मथलो हो त्यो पक्कै पनि, त्यो कर्म अब व्यवसाय पनि गर्नुपर्ने होला, आफ्नो जागिर पनि खानुपर्ने होला, आफ्नो घर पनि हेर्नुपर्ने, त्यो ठाउँमा पनि जुन महासचिवको भूमिका गर्नुभएको छ उहाँलाई म हृदयदेखि नै फेरि पनि स्वागत र सम्मान र बधाई दिन चाहन्छु। र यसै गरी यो आजको यो जुन सम्मान र स्वागत कार्यक्रममा
मलाई पनि बोल्न दिनुभएकोमा हाम्रा सिङ्गो कमल गाउँपालिकालाई म धन्यवाद दिन चाहन्छु र स्वागत र सम्मान कार्यक्रममा यहाँहरूले जुन उहाँलाई सम्मान गर्नुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो सूर्यजीले मलाई आज बिहानदेखि बेलुकासम्म गोरेटो गरिराख्नु भएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसै गरी अब यो कार्यक्रमको सिलसिलामा म पनि बिचमा आएँ, यहाँहरूलाई अनर्थ नलिनु हुन पनि आग्रह र अनुरोध गर्दै र सम्पूर्ण यो स्वागत तथा सम्मान कार्यक्रममा बोल्न दिनुभएकोमा सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
आजको यो कार्यक्रमका सभाध्यक्ष किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिका अध्यक्षज्यूलाई यो कार्यक्रमलाई सम्बोधन गर्दै समापन पनि गरिदिन हुन म यहाँ हार्दिक जानकारी गराउँदै म पनि तपाईँहरूमा ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।
सेवारो केरेक आदाङबा आदाङबा आउकिङ सिवाकन आसेवारो। आजको यस स्वागत तथा सम्मान कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुहुने प्रवास किराँत याक्थुङ चुम्लुङ महासचिवज्यू र आदिवासी जनजाति महासङ्घका प्रवक्ता मनिष लिम्बुज्यू र किराँत याक्थुङ चुम्लुङ जिल्लाका अध्यक्ष सेस्याङ फ्याक्ज्यू र किराँत याक्थुङ चुम्लुङ संरक्षण सदस्य र पहिचानवादी योद्धा नरयाङ लिम्बुज्यू र किराँत याक्थुङ चुम्लुङ दमक नगरका अध्यक्ष देवेन्द्र चेम्जोङ लिम्बुज्यू र किराँत याक्थुङ चुम्लुङ जिल्ला सदस्य दिपकला लिम्बुज्यू र पहिचानको आन्दोलनमा अग्रज भूमिमा अगाडि हिँडिरहनुहुने र किराँत याक्थुङ चुम्लुङलाई सधैँ साथ र सहयोग गरिराख्नुहुने हाम्रा भाउजू निर्मला लिम्बुज्यू र सम्पूर्ण यो स्वागत तथा सम्मान कार्यक्रममा आइदिनुहुने बुद्धिजीवी महानुभावज्यूहरूमा आजको यस कार्यक्रममा विशेष गरी कार्यक्रमलाई स्वागत तथा सम्मान कार्यक्रम राख्नुपर्छ भन्ने सहजीकरण अथवा सरसल्लाह दिइरहनुहुने र आजको यस ब्यानर र दोस्लामा पनि उहाँले अग्रज भूमिका निर्वाह गर्नुहुने हाम्रा दाई आदरणीय दाई नरयाङ लिम्बुज्यूलाई यरिक नोगेन र किराँत याक्थुङ चुम्लुङले अब गरेका कार्यक्रमहरू जस्तै अब देश र विदेशको सम्बन्धमा मभन्दा अग्रज अभिभावकहरूले बुद्धिजीवीहरूले भनिसक्नु भएको छ वक्ताहरूले। र हाम्रो किराँत याक्थुङ चुम्लुङ आज यो स्टेज अथवा 2081 साल वैशाख 31 गतेसम्म आइपुग्दा त्यसको गतिविधिहरू र सङ्गठनको विस्तारहरूदेखि धेरै छन् यहाँसम्म आइपुग्दा। र किराँत याक्थुङ चुम्लुङ सङ्गठन एउटा लिम्बू समुदायको विशुद्ध संस्था पनि हो। यो संस्थाले हाम्रो सङ्गठनको विचार, दृष्टिकोण, नीति र कार्यक्रम र सफल र सङ्गठनको पद्धति र निरन्तरता र मूल्य र मान्यता र हाम्रो भूमिहरूमा हाम्रा मुन्दुम वर्णमा ऐतिहासिक हाम्रो पुरातात्विक र सांस्कृतिक महत्त्वका क्षेत्रहरू समाधि स्थलहरूमा र पवित्र स्थलहरूमा अतिक्रमण भइरहँदाखेरि र त्यो अतिक्रमण हाम्रो नामाङ्कनकै विषयमा हाम्रो विराटनगरमा फागुन 7 गते जनआन्दोलनमा हामीले लाज्याङ लिम्बूज्यूलाई गुमाएका छौँ, जो यो लिम्बुवान भूमिको सुपुत्र हुनुहुन्छ, भूमिपुत्र हुनुहुन्छ। र त्यस्तै आन्दोलनमा घाइते हुने धेरै छन् यहाँ याक्थुम्बाहरू, जस्तै हाम्रो गजेन्द्र लिम्बू हुनुहुन्छ र हाम्रो नरेन हाङ लिम्बूज्यू हुनुहुन्छ, त्यस्तै थुप्रै हुनुहुन्छ। उहाँहरूले कसको लागि लडे, किन लडे र किन लडिरहनुपर्छ भन्ने यो बुझ्नुपर्ने जरुरी छ। जस्तै हाम्रो लिम्बुवान भूमिमा बस्ने सम्पूर्ण जाति जातिहरूमा र हाम्रो नामाङ्कनको विषयमा अहिलेसम्म लड्दै आउँदै गर्दाखेरि अहिले सङ्घर्ष समितिले अहिलेसम्म उचाइमा पुर्याएको यो आन्दोलनहरू अहिले विस्तारमा अहिले ब्याक भएको देखिन्छ अथवा यो मौन भएको पनि देखिन्छ। र यसको कारणहरू र हामी किन यो सङ्घर्ष समिति अथवा 41 घटकहरू राजनीतिक दलहरूको एउटा संयुक्त रूपमा बनेको एउटा सङ्घर्ष समिति, जसले गर्दाखेरि आज हामी यो दिनहरूमा आइपुग्दाखेरि एकदम दुःख लाग्छ। जस्तै अघि महासचिवज्यूले भन्नुभयो, अब जस्तै माथि मुकुलुङको विषयमा, मुकुलुङमा आज पनि त्यो सामाजिक सञ्जालमा देख्दै गर्दा आज रुखहरू काटिँदैछ अरे भन्ने खालको समाचारहरू आएको छ। त्यो विषयमा पनि अलिकति ध्यान आकर्षण गर्न चाहे। हाम्रो सङ्घर्ष समितिज्यूहरूको सदस्यताहरू पनि हुनुहुन्छ, सङ्घर्ष समितिका जिल्ला सचिवज्यूहरू पनि हुनुहुन्छ र अगाडि गर्ने कार्यक्रमको तयारको लागि के गर्नुपर्ने, कस्तो सरसल्लाहहरू गर्नुपर्ने भन्ने विषयमा यो हुनेछ भन्ने आशा लिएको छु। र चुम्लुङलाई यहाँसम्म नेपालबाट जस्तै प्रवासमा गएर पनि चुम्लुङप्रति निरन्तरता दिँदै र आफ्नो कार्यभार अथवा सरसहयोग गरिरहनु हुने हाम्रा कमल निवासी हुनुहुँदो रहेछ, प्रवास किराँत चुम्लुङ महासचिवज्यू, र हामीलाई अत्यन्तै खुसी लाग्यो हाम्रै ठाउँमा पाउँदाखेरि। र यो कार्यक्रमलाई पनि आगामी दिनमा चुम्लुङले विश्वभरि अथवा देशैभरि होइन, चुम्लुङ संस्थाहरू र नेपाल आदि राज्यभरि पनि हाम्रो यो सम्बन्ध कायम राख्न र यो सम्बन्धलाई व्यवस्थित पार्नको निम्ति पनि यो कार्यक्रम, आजको कार्यक्रम आयोजना गरिएको छ। र आगामी दिनहरूमा पनि हामी यस चुम्लुङलाई अझै मजबुत बनाएर लानुपर्छ भन्दै यहाँलाई अनुरोध गर्दै आजको यस कार्यक्रमलाई समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। सेवा।